जय श्री स्वस्थानी माता, जय माधव नारायण। हामी अहिले सालीनदीको किनारबाट यहाँहरूलाई श्रद्धालु भक्तजनहरूले सालीनदीमा स्नान गरिरहेको दृश्य देखाउन गइरहेका छौँ। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्ने सालीनदि मेला र सालीनदि स्नान गर्न आउनेहरूको भिड बढेसँगै त्यहाँका व्यापारीहरू पनि अहिले मालामाल भइरहेको देखिन्छ। सालीनदि मेलामा स्थानीय उत्पादनदेखि लिएर बाहिरका विभिन्न सामग्रीहरू पनि बेच्न राखिएको छ। सालीनदीमा स्नान गरिसकेपछि श्रद्धालु भक्तजनहरू त्यहाँ स्थित विभिन्न भगवानका मन्दिरहरूमा पूजा अर्चना गर्ने, विशेष गरी माधव नारायणको मन्दिर, स्वस्थानी परमेश्वरीको मन्दिरमा पूजा उपासना गरिसकेपछि त्यहाँ स्थित अन्य नाग, गणेश भगवान, हनुमान, चन्द्रावती लगायत क्षेत्रमा भ्रमण गर्ने गर्छन्। त्यसै गरी 108 शिवलिङ्गको परिक्रमा गर्नाले सम्पूर्ण दुःख, कष्ट र पापहरूबाट मुक्ति मिल्छ भन्ने जनविश्वास लिएर श्रद्धालु भक्तजनहरू चौरासी घुमिरहेको देख्न सकिन्छ। माधव नारायण श्री स्वस्थानी परमेश्वरीको दर्शन गर्न सालीनदीमा आउने श्रद्धालु भक्तजनहरू सालीनदीको कुण्डमा स्नान गरेर मात्रै लाइन बसेर भगवानको पूजा उपासना गर्ने गर्नुहुन्छ। धेरैजसो श्रद्धालु भक्तजनहरू घरमै स्नान गरेर सालीनदीमा आउने गरेको पाइन्छ। जो घरमा स्नान गरेर आउनुहुन्छ उहाँहरू सिधै लाइन बसेर माधव नारायणको दर्शन गर्ने, त्यसै गरी अष्टमातृका र श्री स्वस्थानी परमेश्वरीको दर्शन गर्ने गर्छन्। सालीनदि मेलामा अहिले धेरै नै श्रद्धालु भक्तजनहरूको उपस्थिति देखिन थालेको छ। अब स्वस्थानीको साँगे करिब करिब नजिकै गरेको छ, अर्थात् एक हप्ता बाँकी छ। यो एक हप्ताको अवधिमा चाहिँ सबैभन्दा धेरै श्रद्धालु भक्तजनहरू सालीनदीमा दर्शन, स्नान र मेला भर्नका लागि उपस्थित हुने गरेको देखिन्छ। एक महिनाको यो स्वस्थानी व्रतको अवधिमा सालीनदीमा आई स्नान गर्नाले सम्पूर्ण दुःख, कष्ट र पापहरूबाट मुक्ति मिल्ने जनविश्वास रहेको छ। त्यसैले श्रद्धालु भक्तजनहरू देशको विभिन्न ठाउँबाट सालीनदीमा उपस्थित भएर सालीनदि स्नान गरेको देख्न पाइन्छ। हामीले भिडियोमा सालीनदि स्नान गरेका विभिन्न किसिमका दृश्यहरू जानकारीका लागि प्रस्तुत गरेका छौँ। पक्कै पनि तपाईँले ओपन होली बाथ अर्थात् खुल्ला रूपमा सबै मान्छे एकै ठाउँमा भेला भएर नुहाउने, धार्मिक आस्था अनुसार नुहाउने जुन हिन्दू धर्म परम्परा छ त्यसलाई प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। अब हामी प्रत्येक दिन सालीनदीको नियमित अपडेट यहाँहरूबीच प्रस्तुत गर्दै जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
स्वस्थानी माता माधव नारायणले हामी सबैको कल्याण गरून्।